सम्माननीय सभामुख महोदय, म छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिनको लागि उपस्थित भएको छु। म अवरोधमा रहेका मान्य सदस्यहरूलाई, खास गरी नेपाली कङ्ग्रेसका सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, तपाईहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा। म यो कुरा भन्न चाहन्छु र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने नेकपा एमालेका मान्य सदस्य विष्णु पौडेल लगायत सबै संसदीय दल, सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सोही नियमको उपनियम 7 बमोजिम सदस्यको दरखास्त सहितको मत विभाजन, दस्ताखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1, विभाजन गर्नु अघि सभाकक्ष बाहिर रहनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। 2,